अदालतमा विचाराधीन मुद्दामा बोल्न नमिल्ने महान्यायाधीश वक्ताको क्लिन चिट बारेमा गृहमन्त्री रवि लामिछानेको जिकिर। प्रचण्ड ओली भेटपछि प्रधानमन्त्रीको सचिवालयले भन्यो, कांग्रेस र एमाले मिल्ने बजारमा हल्ला मात्रै हो। राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि राज्यबाट पाउने सुविधाबाट वञ्चित नहुने रवि लामिछानेको भनाई। 60 किलो सुन प्रकरणमा अनुसन्धानको दोस्रो चरणमा 20 जना पक्राउ, 2 खर्ब बढी बिगो दावीसहित मुद्दा दर्ताको तयारी। शैक्षिक क्षेत्रमा हुने राजनैतिकरण हटाएरै छाड्ने सुमना श्रेष्ठको अठोट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई अप्ठ्यारो पार्ने काम भएको ज्ञानेन्द्र साईको भनाई। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा जोशी नियुक्त। एकीकृत समाजवादीको महाधिवेशन, झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय अध्यक्ष मण्डल गठन। चलचित्र बोर्डका अध्यक्ष भुवन केसीको भनाई। उड्दै नउडेको जहाज हराएको अफवाह फैलिएपछि यसो भयो। र T20 विश्वकप अफ the टुर्नामेन्टमा भारतका 6 जना खेलाडी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अदालतमा विचाराधीन मुद्दाको विषयमा आफू नबोल्ने बताएका छन्। कांग्रेसका सांसद प्रदीप पौडेलले सोमबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लामिछानेको पासपोर्टका विषयमा प्रश्न राखेका थिए। पौडेलले गृहमन्त्रीलाई सोधे, गृहमन्त्री रवि लामिछानेको पासपोर्ट बारेमा महान्यायाधीश वक्ताको कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पटक सरकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानूनी प्रावधान कहाँ छ, के छ? सरकारलाई यसको नाजिर मानिएको छ, होइन भने महान्यायाधीश वक्ताको पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारवाही किन नगर्ने? सांसद पौडेलको प्रश्नमा गृहमन्त्री लामिछानेले भने, यो दुवै विषय अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन मुद्दामा संसदमा बोल्न उपयुक्त नहोला उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेससँग मिलेर सरकार बनाउने भन्दै बाहिर चलेको हल्लामा कुनै सत्यता नभएको बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको दुई नेताबीचको भेटमा अहिले समीकरणमा कुनै पनि समस्या नआउने भन्दै प्रधानमन्त्री प्रचण्डलाई आश्वस्त रहने आग्रह गरेका हुन्। भेटमा दुई शीर्ष नेताहरूको गठबन्धनका बारेमा कुनै सम्भावना नरहेको निष्कर्ष निकालेको प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लको भनाइरहेको छ। छलफलपछि प्रचण्ड ओलीको भेटको निष्कर्ष सुनाउँदै मल्लले भने, हामीहरूबीच केही कन्फ्युज छैन। कांग्रेस एमाले मिलेर सरकार बनाउने भन्ने विषय हल्ला मात्रै हो। हामी सरकारको काम र साझेदारीका दल बीचको सम्बन्ध सुदृढ बनाउने बारेमा छलफल गरिरहेका छौँ। बाहिर अर्को हल्ला छ। उनले सरकार राम्रो ढंगबाट अगाडि बढेको र यसकै निरन्तरताको पक्षमा रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकहरूले पाउने सेवा सुविधा वञ्चित नगर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदको प्रश्नको जवाब दिँदै गृहमन्त्री लामिछानेले 28 जिल्लाहरूमा मात्रै भदौ मसान्तरसम्ममा पनि बनाउन छुटेको अवस्थामा राज्यले दिने सेवा सुविधाबाट वञ्चित नगरिने स्पष्ट पारेका हुन्। भदौ मसान्तरसम्ममा पनि कसैले भरिसक्नु भएन छ भने पनि पहिलो चरणको 28 जिल्लामा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तरसम्म पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईले प्राप्त गर्ने राज्यले दिने सेवा सुविधाबाट आम नागरिक वञ्चित हुन पर्दैन। कथा कदाचित कसैको भदौमा पनि छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु, राज्यबाट प्राप्त हुने सुविधाबाट नागरिकहरूलाई राज्यले कहिल्यै पनि विमुख पार्दैन, गृहमन्त्री लामिछानेको भनाइ छ। अहिले छिट्टै बनाउने र सपरिवार एउटै बनाउने भएका कारणले पनि लाइन लाग्ने गरेको उनको भनाइरहेको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव संसाधनका प्रयोग गरिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत उनको भनाइरहेको छ। स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भइरहेको जनाइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी प्रकरणमा दोस्रो चरणको अनुसन्धानका लागि 20 जनालाई पक्राउ गरेको छ। फरार रहेका 26 जना समेत गरी 46 जनालाई प्रतिवादी बनाएर सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको हो। सीआईबीले प्रतिवादीलाई 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख रुपियाँ बिगो दावी गरेको छ। पक्राउ परेकाहरूलाई सांगठनिक अपराध, सुनको अवैध तस्करी लगायतका सजाय माग गरेको छ। ब्रेक मार्फत भएको सुन तस्करीको अनुसन्धान अपूर्ण रहेको जाँच बुझाएको निष्कर्ष प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुनः फाइल खोलेको हो। यसैबीच सीआईबीले 5वटा नक्कली कम्पनी मार्फत ब्रेक सु र विद्युतीय सामानहरू लुकाएर झण्डै 32 क्विन्टल सुन तस्करी गरेको निष्कर्ष निकालेको छ। 80 साल साउनको 2 गते स्कुटरको ब्रेक सुमा लुकाएर ल्याएको 60 किलोभन्दा बढी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकबाट बरामद भएपछि अनुसन्धान थालिएको हो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने बताएकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले आफू मन्त्री रहँदासम्म शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने बताएकी हुन्। उनले विश्वविद्यालयहरूमा प्रहरी परिचालन गरेर भए पनि राजनैतिक दलका नेतृत्व भातृ संगठनहरूलाई हस्तक्षेप अन्त्य गर्ने बताएकी छन्। उनले त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगले खोलेको विज्ञापनमा अन्तर्वार्तामा प्रहरी राखेर गर्नुपर्ने बताएकी छन्। टियुमा सेवा आयोगको नयाँ विज्ञापन खोलेको थियो, त्यो विज्ञापन गर्न पाइँदैन भनेर फेरि अर्को एउटा समूह उठेछ र तालाबन्दी गरेछ, धम्की दिएछ, प्रहरीहरू राखेर अन्तर्वार्ता गर्नुपर्ने, प्रहरी राखेर गर्नुपर्ने काम छ, यसमा सबैले मम गर्नु पर्ला, त्यो भातृ संगठन कुन राजनैतिक दलको हो भनेर उनले भनिन्। शिक्षा मन्त्री गयो भने राजनीतिकरण हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुण्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन। त्यसकारण यो यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म दलीय राजनैतिक हस्तक्षेप अन्त्य हुँदैन। तर जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी प्रयोग गर्छु, तर गुण्डागर्दी सहिन्न, उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले राजनैतिक दलका शीर्ष नेताहरूको निर्देशनका कारण काठमाडौँ महानगरपालिकाको बजेट आउन नसकेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिलाई दलका शीर्ष नेताहरूलाई फोन गरेर कार्यपालिका बैठकमा विरोध प्रदर्शन गर्न लगाएको आरोप लगाएका छन्। उनले दलको राजनीतिको कारण काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारेको बताएका छन्। उनले दलका नेताहरूले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहलाई अप्ठ्यारो पार्ने काम गरिरहेको भन्दै त्यसो गर्न नहुने बताएका छन्। उनले स्थानीय तहमा दलविहीन राजनीति हुनुपर्नेमा जोड दिएका छन्। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशकमा सुभाष जोशी नियुक्ति भएका छन्। सोमबार संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ स्तरीय बैठकबाट जोशीलाई कोषको कार्यकारी निर्देशकमा नियुक्ति गरिएको हो। यसअगाडिको कार्यकारी निर्देशकमा लक्ष्मी पुनको नियुक्ति उच्च अदालत पाटनले बदर गरेको थियो। पुनको योग्यताका सम्बन्धमा प्रश्न उठाउँदै पशुपति क्षेत्र विकास कोषका भरत मरासिनीले दायर गरेको रिटमा उच्च अदालतका न्यायाधीश द्वय ऋषिराम दवाडी र श्यामकुमार भट्टराईको इजलासले कामकाज नगर्न नगराउन भनी अन्तरिम आदेश जारी गरेको थियो। नेकपा एकीकृत समाजवादीले दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नका लागि पार्टीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा सोमबार बसेको महाधिवेशनको बन्द सत्रले अध्यक्ष मण्डलमा डाक्टर बेदुराम भूषाल, राजेन्द्र प्रसाद पाण्डे, घनेन्द्र बस्नेत, प्रवेश हमाल, केशवलाल श्रेष्ठ, धर्मनाथ शाह, जयन्ती राई, रामचन्द्र झा, नागेन्द्र चौधरी, सावित्रा भूषाल, महबुज आलम र गणेश विक सदस्य रहेका छन्। बन्द सत्रमा पार्टीका उपमहासचिव प्रकाश ज्वाला संयोजक रहनु भएको 3 सदस्यीय माइन्युट लेखन कमिटी गठन गरिएको छ। समिति सदस्यमा डाक्टर गंगालाल तुलाधर र डाक्टर विजय कुमार पौडेल रहनु भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आगामी आर्थिक वर्षका लागि चलचित्र क्षेत्रको स्वीकार्ने गरी बजेट कार्यक्रम ल्याउने प्रतिबद्धता जनाएका छन्। नेपाल चलचित्र बोर्डको 24औं वार्षिक उत्सव समारोहमा बोल्दै केसीले आफू बोर्डको नेतृत्वमा अन्तिम चरणमा रहेको भन्दै बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हक हितका लागि सदैव समर्पित रहने बताएका छन्। उनले चलचित्र ऐन छिटोभन्दा छिटो पारित गर्न आग्रह गरेका छन्। आफ्नो कार्यकालमा बोर्डको प्रविधिलाई सँगै लिएर गएको पनि उनको भनाइरहेको छ। उनले भने, म बोर्डको नेतृत्वको अन्तिम चरणमा छु। म बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हकहितका लागि सदैव समर्पित रहने नै छु। आगामी वर्षका लागि चलचित्र क्षेत्रको स्वीकार्ने गरी बजेट ल्याउने प्रतिबद्धता व्यक्त गर्छु र प्रयास गर्नेछु। चलचित्र ऐन मन्त्रीज्यू र सचिवकै पालामा पास हुन्छ भन्नेमा म विश्वस्त छु। मेरो कार्यकालमा बोर्डले प्राविधि सँगसँगै लिएर गएको छ, उनको भनाइ छ। सोमबार दिउँसो एकाएक तारा एयरको जहाज सम्पर्कविहीन भन्ने हल्ला मचिएपछि हवाई उड्डयन क्षेत्रमा तरङ्गित बन्न पुग्यो। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भन्ने समाचार र सूचना सामाजिक सञ्जालमा फिजिएपछि त्यसले तरङ्ग ल्याएको हो। तर वास्तवमा भने सोमबार कुनै जहाज हराएको छैन। तारा एयरसँग हाल 3वटा जहाज रहेका छन्। दुईवटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले वीरगञ्ज सिमीकोट उडान भरेको जनाएको थियो। दिउँसो 1:27 बजे नेपालगञ्ज अवतरण ल्यान्ड भएको जहाज अहिले सोही विमानस्थलमा पार्किङमा छ। यता काठमाडौँमा रहेका दुईवटा जहाजमध्ये एउटा ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाका लागि तालिका रहेकोमा खराब मौसमका कारण उड्न नसकेर त्रिभुवन विमानस्थलमा पार्किङमा छ। तर कम्पनीलाई जोडेर पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भन्ने हल्ला एकाएक फैलिएपछि कम्पनी तनावमा परेको छ। यसबारेमा तारा एयरका सुदर्शन बर्तौलाले सामाजिक सञ्जालमा फैलिएको अफवाहबाट आफूहरू आश्चर्यचकित र तनावमा परेको बताएका छन्। तारा एयरको कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै उनले कम्पनी बारेमा फैलिएको अफवाहप्रति सचेत हुन सबैलाई आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले टी20 विश्वकप 2024 को टिम अफ the tournament घोषणा गरेको छ। उपाधि विजेता भारतीय टोलीका 6 जना खेलाडी आईसीसी टी20 विश्वकपको टिम अफ the टुर्नामेन्टमा परेका छन्। भारतबाट कप्तान रोहित शर्मा, सूर्यकुमार यादव, हार्दिक पाण्डे, अक्षर पटेल, जसप्रीत बुमराह र अर्शदीप सिंह रहेका छन्। रोहितले प्रतियोगिताभरि 3 अर्धशतकीय सहित 257 रन बनाएका थिए। यस्तै सूर्यकुमारले 2 अर्धशतकीय सहित 179 रन, हार्दिकले 144 रन र 11 विकेट, अक्षरले 92 रन र 9 विकेट, बुमराहले 15 विकेट र अर्शदीपले 17 विकेट लिएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पलपलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।